छुट्टै समय छुट्टिएर आउँदैन। यही हाम्रा पूर्वजहरूप्रति पनि हामी ऋणी छौँ। आजको हाम्रो प्रयत्नले मात्र यो कुनै पनि हुने केही हुनेवाला छैन। बिना भगवानको कृपा र बिना पितृ र पूर्वजहरूको आशीर्वाद चाहिँ यस्ता यज्ञ हुनै सक्दैन। यो सम्पूर्ण कुराको आज मेल हुन पुगेको छ। यहाँहरू सबै कृपाको पात्र हुनुभएको छ, धन्य हुनुभएको छ। सबै हामी चाहिँ कृतार्थ भएका छौँ। यहाँहरूले सप्ताहको आयोजना गर्नुभयो, हामीले पनि भागवतको चाहिँ दुई चार कुरा भन्ने मौका पायौँ। सबैको लागि चाहिँ राम्रै कुरा हो। हामी भागवतभित्र प्रवेश गर्छौँ। अब यो श्रीमद् भागवत महापुराण चतुर्मासभरि 4 महिनाभरि यसको चाहिँ कथा भन्दा पनि एउटा हामीले कसरी राम भन्लाउँ, कसरी शिव भन्लाउँ, कसरी चाहिँ कृष्ण तत्त्व भन्लाउँ, कसरी चाहिँ ब्रह्म भन्लाउँ, जे भने पनि आखिर तत्त्व चाहिँ त्यही मूल तत्त्व चाहिँ त्यही हो। कुनै पनि एउटा तत्त्वको चिन्तन गर्न थाल्यौँ भने हाम्रो जीवनै बित्छ, हाम्रो चिन्तन चाहिँ अपूर्ण हुन्छ। तैपनि यो हामीले 7 दिनको जुन यो हाम्रो बसाइ छ, यो बसाइलाई चाहिँ अर्थपूर्ण बनाएर हामीमा केही न केही परिवर्तन आउनुपर्छ। ती कुराहरूलाई चाहिँ चटक्क बिर्सिन सक्नुपर्छ। आफूले जानेका पराविद्याहरू, अपराविद्याहरू जे जे पनि छन्, आफूले जानेका भौतिक शास्त्र आदि कुराहरू जसले चाहिँ यस जीवनमा चाहिँ अनेकौँ भोगका चिजहरू भोग्न सिकायो, ती भोगका चिजहरू भोग्न सिकाउने ती विद्याहरूलाई पनि थाती राखेर यहाँ भगवानको चरण कमलमा शरणागति भएर चाहिँ श्रवण गर्नुपर्छ। यही यज्ञ मण्डपमा प्रवेश गरिसकेपछि यज्ञ मण्डपभन्दा अगाडि नै हामीले लगाएको चाहिँ हामीले यो जुत्ता चप्पल आदि जसरी त्याग गर्छौँ, त्यसै गरी आफूमा भएको अहङ्कार आदिलाई पनि बिसाएर आउनुपर्छ। नत्र चाहिँ यहाँ हामीले बसेर केही कुरा पनि लिन सक्दैनौँ। एउटा सरोवरमा जल लिन गयौँ हामी एउटा घडा बोकेर, त्यो घडामा पानी भरेर लग्यौँ भने त त्यो घडामा के थापेर ल्याउने, भर्न सकिँदैन। खाली भाँडो लगेर उभायो भने मात्रै त्यहाँबाट चाहिँ जल ल्याउन सकिन्छ। त्यस कारणले बाहिरी जति पनि कुविचारहरू छन् ती कुविचारहरूलाई गोविन्द भगवानको। अब यो श्रीमद् भागवत महापुराणको सूत पुराणले लयदेखि पर हुनुहुन्छ। सात्विक, राजसी र तामसी गुण त्रिगुणबाट रहित हुनुहुन्छ, गुणातीत हुनुहुन्छ, जो निर्विकार हुनुहुन्छ, निर्विशेष हुनुहुन्छ, जो चाहिँ निराकार हुनुहुन्छ, जो सत्य हुनुहुन्छ, जो सनातन हुनुहुन्छ, जो स्वयं प्रकाशित ब्रह्म तत्त्व जुन आत्म तत्त्वलाई चाहिँ जुन तिनवटा गुणबाट कुनै सम्बन्ध नै छैन, तर जगतको कल्याणको लागि चाहिँ त्यस्ता गुण धारण गराउने भगवानको ब्रह्माजी जो आदि कवि भनेर चिन्नुभएका ब्रह्माजीले पनि त्यस्ता भगवानको गुणगान गाउनुहुन्छ। मुह्यन्ति यत् सूरयः बनिरहनुभएका यस्ता भगवान सत्यम परम धीमहि, त्यही सत्य स्वरूप परम धामको चाहिँ म धीमहि ध्यान गर्दछु, शरणमा पर्दछु भनेर यहाँ दिव्य मङ्गलाचरणको प्रारम्भ समय भागवतको प्रारम्भ हुन्छ। सबै पुराणहरू सूत पुराणलाई उच्च आसनमा राखेर शौनकले प्रश्न गर्नुभयो। त्वया खलु पुराणानि सेतिहासेन चानगः आख्याताम्यधीतानि धर्मशास्त्राणि अन्युतः। हे सूत पुराण, वेद वेदादि आदि पुराण आदिको ज्ञानी हुनुहुन्छ। लोक कल्याणका लागि भगवान एकदमै दिव्य खालका षड प्रश्नहरू यहाँ सूत पुराणलाई गर्नुभएको छ। किम श्रेयं शास्त्रसारं च सोवतार प्रयोजनं किम कर्म। श्रीकृष्णचन्द्र भगवानले जगतको कल्याणको लागि के के कल्याणकारी कर्म गर्नुभयो अनि भगवान गोलोकधामबाट मनुष्यको शरीरमा प्राकट्य हुँदाखेरि 100 वर्षको आयु लिएर प्राकट्य भइसकेपछि भगवान स्वधाम गमन गर्नुहुन्छ। त्यो समयमा चाहिँ संसारिणां करुणया पुराण चाहिँ प्राप्त भएका हे स्वामी भएका पञ्च इन्द्रियहरू, दुईवटा आँखा, दुईटा कान अनि दुईटा चाहिँ यी नाक अनि चाहिँ हाम्रा यो जिब्रो छ, रसको राम्रो दृश्य आँखालाई हेर्न मन लाग्ने, हजुर त कति ज्ञानी, कति राम्रो, कति विद्वान, कति धनी, अथवा चाहिँ त्यस्तै त्यस्तै गुणानुवाद गरेको कानलाई सुन्न मन लाग्ने। बेलामा चाहिँ तरवो भिनेदु रुखहरूले जवाफ दिए अरे। जसको सत्तामा भगवानको इच्छा भइसकेपछि जसको साधनामा जड पनि चेतन बन्छ, जड पनि चेतन बन्छ र चेतनको जस्तै प्रति उत्तर दिन थाल्छ। हे व्यासदेव भगवान, तपाईँको छोरो चाहिँ निवृत्ति मार्गमा जङ्गलमा जानुभएको छ भनेर तरवह रुख बिरुवाले उत्तर दिए। त्यस्ता शुकदेव स्वामीलाई कोटि कोटि प्रणाम छ। शुकदेव स्वामी महाराजको दिव्य खालको भगवानको यहाँ भन्न थालियो भने यसै त कथामा निद्रा लाग्छ, त्यहाँमाथि ब्रह्मसूत्र भन्यो भने त फलामको चिउरा जस्तो हुन्छ। जन्माद्यस्य यतः भनेर सुरु गर्यो ब्रह्मसूत्र, पहिलो सूत्र, के अरे अथातो ब्रह्म जिज्ञासा पहिलो सूत्र, ब्रह्मादेश यतः जन्माद्यस्य यतः दोस्रो सूत्र। अब यहाँ चाहिँ मैले त्यसरी यहाँ ब्रह्मसूत्र भन्न थालेँ भने यहाँलाई त सङ्कट पर्छ। ब्रह्म जान्ने इच्छा हुनका लागि पहिला त ऊ षट्सम्पत्तिले पूर्ण हुनु पर्यो, साधन चतुष्टयले परिपूर्ण हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो। त्यसका लागि चाहिँ उनले चाहिँ कुन कुलमा जन्मेको छ त्यो कुलको सुसंस्कार वेद आदि पढेको हुनु पर्यो। कति कुरा चाहिन्छ, कठिन छ नि त। त्यस कारणले अब सामान्य मनुष्यहरूलाई कसरी त्यही ब्रह्मसूत्रका त्यही वेदान्तका कुरा दिन सकिन्छ त भनेर भक्तिको माध्यमद्वारा